भएर देशले आधाभन्दा बढी भूभाग गुमाउनु पर्यो। त्यसपछि यो देशमा जङ्गबहादुर नामको एकजना क्रूर शासक आयो अनि जनतालाई त्रसित र देशलाई अस्तव्यस्त बनायो। नेपाली आकाशमा अत्याचारको कालो बादलले ढाक्यो। त्यो कालो बादललाई हटाउन धेरै महान व्यक्तिहरूले जीवनको बलिदान दिए। लखन थापा मारिए, कृष्णलाल अधिकारी मारिए, योगमायाले साथीहरूसहित अरुण नदीमा हाम फाल्नु पर्यो।
औँसी झैँ कालो नि यो जङ्गे शासन, तर्साउँछ रातिमा नि लै लै, तर्साउँछ रातिमा। बोलेमा जिब्रो नि थुतिन्छ गोली, बर्सिन्छ छातीमा नि लै लै, बर्सिन्छ छातीमा। भयो कोत पर्व नि भण्डार खाल पर्व, लासै भो खातै खात नि लै लै, लासै भो खातै खात। राणालाई मात्रै नि स्वर्ग भो देश, हामीलाई त कालो रात नि लै लै, हामीलाई त कालो रात। हल्लाए भन्छन् नि पश्चिम गोर्खा, लखन थापाले नि लै लै, लखन थापाले। उठाए भन्छन् नि वीरले पाइलो, मुक्तिका आशाले नि लै लै, मुक्तिका आशाले, मुक्तिका आशाले नि लै लै, मुक्तिका आशाले। उस्तै हो रगत नि, उस्तै हो जगत, उस्तै हुन् सन्तान राजै, उस्तै हुन् सन्तान। पक्षपात किन नि छोरा र छोरी दुवै हुन् समान, राजै दुवै हुन् समान। दुवै हुन् समान, राजै दुवै हुन् समान। विधवा हुनु नि के दोष छ भन्दै हटाउन दासता, राजै हटाउन दासता। जुटाई सारानी दिदी र बहिनी बनाऊ एकता, राजै बनाऊ एकता। बनाऊ एकता, राजै बनाऊ एकता।
खेती नि लेख्दामा कृष्ण